नमस्ते दर्शकवृन्द, म तपाईहरुकै प्यारो कलाकार नारायण त्रिपाठी। मेरो जन्म काभ्रेपलाञ्चोक जिल्लाको ठुलो पर्सेल गाविस रातमाटी ठाउँमा 2028 सालमा भएको हो। र मैले करिब 6 कक्षासम्म त्यहीँ नै को साधारण स्कुलमा अध्ययन गरेँ र त्यसपछि काठमाडौँमा आएर काठमाडौँको मार्टिस स्कुलमा 6 to 10 सम्म एसएलसी त्यहाँबाट दिएँ र बागमती स्कुलबाट एसएलसीको इक्जामको लागि अरुणिमा माध्यमिक विद्यालयमा गएर एसएलसीको फाइनल त्यहाँबाट पास गरेँ र चाबेल क्याम्पसमा 10+2 र डिप्लोमा त्यहाँ अध्ययन गरेँ।
सर्वप्रथम मैले माया गर्न जानेको छु, प्रेम गर्न जानेको छु, मोहब्बत गर्न आउँछ मलाई, प्यार गर्न आउँछ मलाई, इश्क भी आता है मुझे।
अरू चाहिँ के के गर्न जानेको छ नि?
ढुङ्गा हान्न, आन्दोलन गर्न, टायर बाल्न, बार भत्काउन, आश्वासन दिन, बकमफुसे भाषण गर्न जम्मै आउँछ मलाई प्रिय।
आमै, यस्तो पनि आउँछ र तिमीलाई?
अन्जु, मलाई होइन,
अनि कसलाई त?
नेताजीहरूलाई।
यस्तै बकमफुसे कुरा गर्छौ र त मेरो ड्याडीले अमेरिकामा बसेको केटा होइन भन्नुहुन्छ त।
अनि कहाँको जस्तो भन्नुहुन्छ त?
हाम्रो बोर्डर पारीको टाँगा चलाएर बस्ने जस्तो भन्नुहुन्छ।
किन पहिला तिम्रो ड्याडीले ती काम गर्नु भएको थियो र?
मूर्ख, विदेश जस्तो ठाउँमा बस्ने मान्छेको त हिँडाइ बोलाइ लुवाइ खुवाइ सबै सिस्टममा हुन्छ, त्यो पनि अंग्रेजीमा।
ए हो, appreciate it, sweetheart. Our country is very nice, you know, but our leaders, they are very dirty. They have dirty mind. So we are suffering from that people, you know. So we have to, मैले भने के बुझ्यो? त्यही भएर उता विदेशको सिस्टम र हाम्रो देशको सिस्टममा फरक छ स्वीटहार्ट। विदेशमा हरेक चिज सिस्टममा हुन्छ स्वीटहार्ट। त्यहाँको घर सिस्टममा हुन्छ, व्यक्ति सिस्टममा हुन्छ, त्यहाँको कम्पनीहरू सिस्टममा हुन्छन्, त्यहाँको समाज, देश र देशको राजनीति नै पुरै सिस्टममा हुन्छ स्वीटहार्ट। तर यहाँ हाम्रो देशमा के चाहिँ सिस्टममा चलेको छ स्वीटहार्ट? मलाई एकजना मात्रै त्यस्तो व्यक्ति देखाइदेऊ जो सिस्टममा चलेको छ। त्यही भएर हामी एक दुईजना सिस्टममा चल्यौँ भने केही हुँदैन स्वीटहार्ट। हामी सिस्टममा चल्यौँ भने कौवाको बिचमा बकुल्ला झैँ हुन्छौँ प्रिय।
त्यसो भनेर हुँदैन नारायण बाबा, तिमी हामीबाटै सिस्टम सुरु गरौँ न, अनि सबैलाई सिस्टममा हिँड्न, सिस्टममा काम गर्न सिकाउनु पर्छ। त्यसपछि त थोपा थोपा पानीले समुद्र बने जस्तै सबैले सिस्टममा काम गर्न थाल्छन्। कस्तो लाग्यो त मेरो कुरो?
कला यात्राको कुरा गर्दा म बच्चैदेखि एकदम चञ्चले स्वभावको, एकदम छुकछुके। स्कुलमा पनि फिस तिर्न जाँदाखेरि यो पैसा चल्दैन भन्नु सरहरूले भन्यो भनेदेखि पैसालाई फु गरेर उडाएर यो चल्या होइन त सर भनेर झिस्क्याउने। 6 वर्षको उमेरमा मैले एउटा नाटक सुमन भन्ने नाटकमा नायकको भूमिका गरेको थिएँ स्कुलमै र त्यस नाटकमा सबैको प्रशंसा पाएपछि प्रत्येक विवाहको कार्यक्रममा, व्रतबन्धको कार्यक्रमहरूमा एकदम नाचगान गर्न रुचाउने र सबैको मन जित्ने बानी मलाई बच्चैदेखि भएको थियो र म स्कुलको एनुअल प्रोग्रामहरूमा पनि भाग लिइरहन्थेँ र प्रत्येक स्कुलको एनुअल प्रोग्राममा प्राइज पनि पाइरहन्थेँ। र कलायात्रा वास्तविक रूपमा मेरो 2045 सालमा जब मैले एसएलसी कम्प्लिट गरेँ, त्यो कम्प्लिट गरिसकेपछि अब केही यो कलामा इन्ट्रेस्ट भएको हुनाले ट्रेनिङ लिनु पर्यो भनेर हात्तीसारमा घुम्दै जाँदाखेरि नृत्य प्रशिक्षण केन्द्रमा करिब 2 वर्ष जति मैले त्यहाँ ट्रेनिङ लिएँ मेरो गुरु मुकुन्द किशोर भट्टराईसँग। त्यसपछि मैले कन्टिन्यू नाटकहरू करिब करिब 200वटा नाटकहरू, भूतपूर्व ज्वाइँ, तुवालोले ढाकेको बस्ती, विभिन्न नामका 200वटा नाटकहरू मञ्चन गरेँ र कार्यक्रमहरू पनि हास्य कार्यक्रमहरूमा पनि भाग लिएँ। र त्यसपछि एउटा भिडियो फिल्महरूको त्यतिखेर एकदमै हुइम थियो, समर्पण भन्ने भिडियो फिल्ममा पुलिसको भूमिकामा इन्ट्री गरेँ र पुलिसको भूमिकामा मन पराएपछि प्रहरी अनुरोधका त्यतिखेरका डिएसपी आनन्दपुरीले मलाई प्रहरी अनुरोधमा लिएर जानुभयो र दीपक श्रेष्ठ त्यसको निर्देशक हुनुहुन्थ्यो। त्यतिखेर प्रहरी अनुरोधमा हाँगा भभटेको गोल्टिन ठटाएर भन्ने दुईटा थेगोमा आफ्नो रोललाई जमाएपछि म गाई जात्रा कार्यक्रममा प्रवेश गरेँ र त्यो गोल्टिन ठटाएर मलाई चलचित्र नातामा प्रवेश गरायो र छवि ओझाले मलाई निमन्त्रणा गर्नुभयो र नाता चलचित्रमा मैले हास्य कलाकारको एउटा गीतसहितको फुल फ्लेज कमेडी रोल पाएँ। त्यसपछि केही समय नाटकहरू र भिडियो फिल्ममै बिजी भएँ र नाता रिलिज हुने बित्तिकै गाई जात्रा कार्यक्रम गर्दै थिएँ। त्यसमा मलाई दिनेश डिसी र विजय गिरीले ट्वाकटुक्क कार्यक्रममा इन्भाइट गर्नुभयो र करिब 2 वर्ष जति ट्वाकटुक्कमा आफ्नो प्रेम चरो हनुमान सर भन्ने नामबाट प्रख्यात हुँदै गएँ र त्यस ट्वाकटुक्कको उपलब्धिले मलाई चलचित्र छोरी बुहारी, लक्ष्मी पूजा लगायत अग्नि परीक्षा हुँदै विभिन्न फिचर फिल्महरूमा इन्ट्री गरायो। करिब 30-40वटा फिचर फिल्म कन्टिन्यू गर्ने क्रममा केही टेलिसिरियलहरू पनि आए। मलाई मनपर्ने र मैले मेहनत गरेर गरेको टेलिचलचित्र ज्वाइँ, तोरीफुला गाउँ ज्वाइँ मेरो नाउँ, त्यतिखेर एकदम प्रख्यात भयो। र त्यसपछि भोजबहादुर, जो मेरो आदरणीय दाजु रतन सुवेदीसँग मैले गरेको थिएँ, त्यो पनि एउटा टेलिचलचित्र प्रख्यात भयो। सुरुचि भन्ने टेलिचलचित्रमा काम गरेँ र त्यतिखेर धेरै सिरियलहरू, विमान चालक, धेरै सिरियलहरू पनि गरेँ। र पछि फिल्म गर्ने क्रममा गाई जात्रा कार्यक्रमहरू हिट हुन्थ्यो। प्रत्येक वर्षको गाई जात्रा कार्यक्रम गरेँ। हङकङ, सिङ्गापुर र कतारमा गएर धेरै प्रोग्रामहरू गरेको छु। र अहिले हालसम्म पनि अहिले हाल चाहिँ झ्याइकुटी झ्याइमा यो त नापेको मात्रै हो, कटिङ गर्न बाँकी छ भनेर आएको छु। र अमेरिकामा पनि ANA कन्भेन्सनमा भाग लिन मौका पाएँ र न्युयोर्कमा 2टा कार्यक्रम गरेँ र अहिले पनि यही पेसालाई निरन्तरता दिँदैछु।